बिहारमा 10 आहार नोबेल गर्नका तालिम शिक्षा या ध्यान शिविर। अहिले हजुरहरूले ध्यान शिविर लगाउँदै आएको अहिलेको शिविरसम्म कति पालि भयो? 19 पालि भयो। 19 बारको अहिले 10 दिनको ध्यान शिविर आज 2 दिन हुँदैछ। विशेष गरी योगीहरूलाई सर्वप्रथम यो तालिम शिक्षा जरुरत परिरहेको छ। तालिम शिक्षा भनेको बुझ्नु, कुनै आचरण पनि बुझेर भएको आचरण सही हुन्छ, नबुझी भएको आचरण चाहिँ गल्ती हुन सक्छ। र विशेष गरी यो बुझ्ने विषयमा यो तालिम शिक्षालाई नै विशेष राख्नुपर्छ। औपचारिक जीवनभर लिएर आज दोस्रो दिन पनि योगीहरूलाई यो प्रतीत्य समुत्पादको आचरण गरेर नै देखाउन गर्दछु। लोक त के छ भन्दाखेरि अरे भगवानले अन्धीभूत अयम लोको अरे अयम लोको यो लोक यो संसार यी प्राणीहरू अरे अन्धीभूत अन्धकारमा डुबेका छन्। प्राणीहरू केमा डुबेका छन्? अन्धकारमा डुबेका छन् अरे। अन्धीभूत अयम लोको तनुको विपश्यति सकुन्तो जालमुक्तो वा अपो सग्गाय गच्छति भनेर भन्नुभएको छ। अन्धीभूत अयम लोको तनुको विपश्यति सकुन्तो जालमुक्तो वा अपो सग्गाय गच्छति अरे। अयम लोको यो लोक यो संसार यो शरीर अन्धीभूत अन्धकारमा डुबेको छ। केमा डुबेको छ? विपश्यति अरे ज्ञान भइएको र जान्न बुझ्ने चाहिँ तनिको छ अलिकति मात्रै छ अरे। जान्ने व्यक्ति अलिकति मात्रै छन् अरे, सबै अन्धकारमा डुबेका छन्। हो त्यो अन्धकार के हो भन्दा अहिले यहाँ प्रतीत्य समुत्पाद मूल कारण हेर्नु भने यहाँ के भेटिन्छ? अहिले हो यो अविद्याले अन्धकार बनाएको छ। सहीलाई जान्न दिन्न, सहीलाई जान्न दिन्न, गल्तीलाई झुक्क्याइरहेको छ। सही हो भनेर गल्तीलाई देखाएर झुक्क्याइरहेको छ अरे। अनि गल्तीलाई झुक्क्याइदिँदाखेरि आफू पनि के हो यो भनेर गल्तीलाई नै सही मान्न पुग्यो। सही सत्यलाई चाहिँ जान्न दिन्न। त्यस कारणले यसलाई अविद्या भनिन्छ। संस्कृतमा अविद्या, अविद्या भनेको नजान्नु, नजान्नु नै अन्धकार हो अरे। त्यही भएर भगवानले अन्धीभूत अयम लोको, अयम लोको यो लोक यो संसार अन्धीभूत अन्धकारमा डुबेको छ अरे। केमा डुबेको छ? विपश्यति, विपश्यति सही प्रकारले देख्ने, सही मार्ग जान्ने, सही मार्ग जान्ने व्यक्तिहरू चाहिँ तनिको छ अलिकति मात्रै छन् अरे। हो त्यो अलिकति मात्रै यिनीहरूले मात्रै भेट्छन्, अलिकतिले मात्रै बुझ्दछन् अरे। सकुनको जाल मुक्तवा, जाल मुक्तवा एउटा व्याधाले जाल थापेर जालको पासामा पारिएका चराहरू जालभित्र पऱ्यो भने अब त्यो जालभित्र परेका चराहरू त्यहाँबाट निस्केर जाने धेरै हुन्छन् कि कम्ती हुन्छन्? जालमा फसिसकेका चराहरू हो त्यो जालबाट उम्किने धेरै हुन्छन् कि कम्ती हुन्छन्? सकुनको जाल मुक्तवा अरे जस्तो जालमा फसिएका चराहरू अलिकति मात्रै त्यसबाट फुस्किन सक्छन्, धेरै जसो फसिरहन्छन्। यो भन्ने यस प्रकारको अन्धीभूत यो अन्धकारमा डुबेका हुनाले तनिको छ विपश्यति जान्ने व्यक्ति कम्ती भएको हुनाले सग्गाव स्वर्ग जाने पनि अर्को कम्ती हुन्छन् अरे। अर्को सग्गाव गच्छति अरे। स्वर्ग जाने या सुगति जाने पक्कै कम्ती हुन्छन् अरे, सबै धेरै दुर्गति जाने मात्रै छन् अरे। सुगति मामुली स्वर्गलोक जाने त कम्ती हुन्छन् भनेको निर्वाण जानेको त झन् यो सबै आएन। किन भन्दा संसार अन्धकारमा डुबेको छ। संसार केमा डुबेको छ? अन्धकारमा डुबेको छ।
अहिले तपाईँ हामीलाई जो उज्यालो यिनी आँखाले, यिनी कर्मका आँखाले मात्रै देखिएको छ, ज्ञानका आँखाले जबसम्म उज्यालो हिसाबले खण्डलाई सही प्रकारले जान्न सकिँदैन तबसम्म आफू पनि केमा डुबेको हुन्छ? अन्धकारमा डुबेको हुन्छ। हो, यो अन्धकारमा डुब्नाले सही सत्यलाई जान्न सकेन आजसम्म। कुनै जन्म पनि जान्दैन, आजसम्म यो सही सत्यलाई जान्न सकेन। सही सत्यलाई जान्न नसक्दाखेरि तपाईँ हाम्रो आचरण के भइदिन्छ भन्दा गल्ती मार्गको मात्रै आचरण भइदिन्छ अरे। सही सत्यलाई जान्न नसक्दाखेरि आचरण चाहिँ सबै गल्ती हुन्छ। के हुन्छ? अनि आचरण गल्ती भइरहेको छ भने सही मार्गमा आउन सकेन, सही मार्ग नआइकन निर्वाण मिल्छ त? अहिले जन्मै सत्य कति सत्य छन्? जुन सत्यलाई आर्य सत्य भनिन्छ। आर्य सत्य भनेको असली सत्य हो। लोक सत्य भनेको लोकको लागि मात्रै सत्य हो। लोक सत्य भनेको लोकको लागि मात्रै सत्य हो। आर्य सत्य भनेको असली सत्य हो। सही सत्य र लोक सत्य, सही सत्य र लोक सत्य, सत्य पनि दुई प्रकारका छन्। कति प्रकारका छन्? सत्य पनि दुई प्रकारका छन्। अहिले अब दुई प्रकारका सत्यमा हेर्नु भने यसलाई हामीले के भन्ने भने कटौरो। के भन्ने हो? यसलाई कटौरो भन्ने भने गल्ती खान्छ त? यो सही त हो। के को लागि सही हो भने लोकको लागि मात्रै सही हो। यसलाई कटौरो भनेर पहिलेदेखि चलन गरिएको हुँदाखेरि अहिले पनि कटौरो भनिदिनु भने यो सही नै भयो। पहिलेदेखि यसलाई चाहिँ थाल भन्ने चलन भइरहेको भएदेखि अहिले कटौरो भन्दा गल्ती खान्छ कि खान्थेन? यो लोकको चलनको लागि मात्रै कटौरो भन्ने सत्य हो। सही सत्य को हो त? यो लोकको लागि मात्रै सत्य हो। अरे त्यसैले यो कटौरो भन्ने यसलाई आर्य सत्य भनिँदैन, यो चाहिँ लोक सत्य हो। आर्य सत्यमा हेर्ने भने यहाँ के छ भन्दा रूपखण्ड। के छ? रूपखण्ड छ। मसिनो गरी केलाउने भने अष्टकलाप छ। पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छ। हो, अष्टकलाप सत्य गरेर हेर्ने भने दुःख सत्य हो। यो चाहिँ लोक, यो चाहिँ आर्य सत्य हो। कटौरो हो भन्ने चाहिँ लोक सत्य, कटौरो भन्ने चाहिँ लोक सत्य। त्यसो हो त लोक सत्यलाई त जान्न यसले रोक्दैन। यो अन्धकारमा पनि यिनीहरूले लोक सत्यलाई त जान्दछ, तर के चाहिँ जान्दैन भन्दा आर्य सत्य जान्दैन। आर्य सत्य जान्न नदिकन, आर्य सत्यलाई जान्न नदिकन यसरी छोडिदिएको चाहिँ अविद्या के हो? हो, यो अविद्यालाई छोडिदिएको हुँदाखेरि कस्तो बनाइदियो भन्दा अन्धकार बनाइदियो। अरे त्यही भएर अन्धीभूतो अयम लोको तमिचेत्त गच्छति वैकुण्ठ जालमेतो वा अपो सग्गाय गच्छति। अरे अयम लोको, अहिले अयम यो लोको, यो लोक यो संसार अन्धीभूतो अन्धकारमा डुबिएको छ। अहिले योगीहरू सबै अहिले केमा डुबिएको छ? अन्धकारमा डुबिएको छ। अन्धकारमा डुबिएको हुँदा कुन सही कुन गल्ती छुट्याउनलाई सकिँदैन। अन्धकारमा हिँड्ने व्यक्तिले सही र गल्ती छुट्याउन सक्छ त? सक्दैन। त्यही भएर तैँले सही गच्छति, जान्ने सही जान्ने व्यक्ति कम्ती हुन्छन्, गल्तीलाई सही बनाएका मात्रै धेरै छन्। अरे गल्तीलाई सही बनाएका धेरै छन्, सही जान्ने व्यक्ति कम्ती छन्। अब किन कम्ती भयो भन्दा आफ्नो ज्ञानमा या आफ्नो पाइलामा हिँड्ने कम्ती छन्, धेरै जसो अरूको भनाइमा हिँड्ने मात्रै धेरै छन्। अहिले यो सही हो भनेर सही सम्झिदियो, अहिले यो गल्ती हो भनेपछि गल्ती सम्झिदियो, अरूको भनाइको पछि लाग्यो कि लाग्दैन? अहिले मात्रै होइन कि तपाईँ हामी अनन्त जन्मदेखिबाट नै हेर्ने भने सबै भनाइका पछि लाग्यो, आफ्नो ज्ञान लगाउन सकेन, आफ्नो ज्ञान चलाइएन। जसले जे सही भन्छ त्यसलाई सही मान्यो, आफ्नो ज्ञान जान्नेतिर लाग्दैन। हो त्यो जान्नेतिर नलाग्दाखेरि सही प्रकारको खोजी गर्ने, सही खोजी नहुँदा सही भेट्दैन। सही नभेटिँदाखेरि अन्धकारमै डुबेको डुबे भयो। अन्धकारमै डुबेको डुबे हुँदा यो संसारबाट पार हुन सकेन। संसारबाट बाहिर कस्तो छ भन्ने त पनि थाहा छैन, अनुमान पनि विचार गर्नु संसार बाहिर कस्तो छ होला। अहिले संसार भन्दाखेरि अहिले यो मनुष्य संसार मात्रै होइन, सम्पूर्ण चक्रवाल, सम्पूर्ण चक्रवाल। अहिले यो सम्पूर्ण चक्रवाललाई फेरि निचोर्ने हेऱ्यो भने यो शरीर, यो पनि अरूको संसार हो। शरीर पनि के हो? संसारदेखि बाहिर कस्तो छ होला? शरीरदेखि बाहिर कस्तो छ होला विचार गर्नुहोस् त। अहिले यो देखिने चाहिँ यो देखिने चिज शरीर बाहिर छ कि भित्र छ? अहिले शरीर बाहिर छ कि भित्र छ हेर्नुहोस् त। अहिले उनी देखिने चिजहरू शरीर बाहिर छ कि भित्र छ? अहिले देखिने चिज यो आँखो वहाँ गएर देख्छ कि यहाँको आर्मीमा ठोकेर देख्छ? त्यसैमा देख्ने मन उत्पत्ति कहाँ भएको हो? मनमा, यहाँ आँखामा चक्षुमा उत्पत्ति भएको मनमा। अहिले यिनी देख्नुभयो कि देख्नु भएन? यो कहाँ उत्पत्ति भएर देख्नुभयो? आँखामा। कहाँ उत्पत्ति भएर देख्नुभयो? त्यसो आँखो बाहिर छ कि भित्र छ? त्यसो देख्ने पनि यही छ। अहिले शब्द कानमा त ठोकिन्छ, शब्द कानमा ठोकिन्छ भने कानमा ठोकिएको प्रभावले यहाँ सुनेको मन भएको भएन। त्यसो सुनेको मन पनि कहाँ भयो? कानमा। कहाँ भयो? कानमा। सुनेको मन कानमा भयो। शब्द पनि कहाँ ठोकियो? कानमा ठोकियो भने कान बाहिर हो कि भित्र हो? अब सबै यो संसार, यो शरीर नै संसार हो। शरीरदेखि बाहिर या संसारदेखि बाहिर कस्तो छ होला? शरीरदेखि बाहिर मरेपछि पुगिन्छ कि पुगिन्न? पुगिँदैन। मृत्यु हुने बित्तिकै जन्म भइहाल्छ, यता मृत्यु उता जन्म भइहाल्छ अरे। किन भन्दा तब हामी अतीत अतीतमा अन्नगन्ती मर्यौँ, अन्नगन्ती मर्यौँ, शरीर नलिकन बिसाएर बसेको छ होला। त्यसरी घोडा थराएर नबस्नु। शरीर नलिकन विश्राम गरेर अलि दिन म शरीर नलिकन ढुक्क बस्छु भनेर बसेको छ होला, बसेर हुन्छ होला? संसारमा हुँदैन। शरीर नलिकन विश्राम गर्ने जग्गा चाहिँ निर्वाण हो। निर्वाणमा बाह्र नित्य वर्णन शरीरको बोझ सबै फर्किनुपर्छ। शरीरको बोझ सबै बिसाएर आनन्द भई निर्वाण गर्छ। निर्वाण प्राप्त नहुनेसम्म त यता मृत्यु हुने बित्तिकै उता जन्म। मृत्यु र जन्ममा एक मिनट पनि फरक पर्दैन अरे। एउटा बोली र एउटा बोली बोल्दा एउटा देरी लाग्छ कि छिटो हुन्छ? अब एउटा बोल्दा अर्को आवाज आइरहेछ, अर्को आवाज आइरहेछ, हो यो देरी छ अरे। यता मृत्यु र जन्म त्यहाँभन्दा छिटो छ, मृत्यु र जन्म अझ छिटो छ अरे। शरीरको भारी बिसाएको भने अर्को शरीरहरू फेरि भइहाल्छ। शरीरदेखि बाहिर पुग्न सकिएन, सकेको छैन, पहिले कहिले पनि सकेको थिएन भनेको बाहिर कस्तो छ होला? अनुमान लगाउन त आपत छ, आपत छ कि छैन? आपत छ। कतिपयले देवलोक जाने त माथि हो देवलोक जाने, यसरी माथि जानुपर्छ भन्ने कुरा त्यो चाहिँ धेरैलाई थाहा छ कि छैन? ठिकै यो पृथ्वीदेखि माथि नै पर्छ, 48,000 योजन माथि पर्छ अरे चतुर्महाराजको देवलोक। त्यहाँदेखि प्रावतृष देवलोक चतुर्महाराजकोदेखि 48,000 योजन माथि पर्छ। प्रावतृष देवलोकदेखि यामा देवलोक पनि प्रावतृषदेखि 48,000 योजन, एउटा एउटा 48,000 योजनले यामाबाट तुषित, तुषितबाट निम्न नरति, निम्न नरति देवलोकबाट परनिमित्त वशवर्ती हुँदाखेरि यहाँ मनुष्यलोकबाट माथि छन् कि छैनन्? यहाँ मृत्यु भयो, माथि उत्पत्ति भयो। देवलोकबाट यदि यहाँ मनुष्यलोकमा ध्यान शक्ति प्राप्त गरेर मृत्यु भयो, ब्रह्मलोकमा उत्पत्ति भयो। त्यो माथि माथिको जग्गाहरू जाने जग्गा त्यो त सजिलो भयो। निर्वाण त अब तल छ भनौँ कि माथि छ भनौँ कि यही छ भनौँ कि कहाँ छ? अब निर्वाण अब यो शरीरले जाने पनि होइन, निर्वाणमा शरीर लिनु पनि निर्वाण संसारदेखि अलग छ। अहिले यो मनुष्य भने पनि यो संसार हो, देवलोक पनि लोक संसार नै हो, ब्रह्मलोक पनि संसार नै हो, अहिले यो पशुलोक पनि संसार नै हो, प्रेतलोक पनि संसार नै हो, यता असुरलोक पनि संसार हो, यो नरकलोक पनि संसार नै हो। सम्पूर्ण यो स्थिर भुवन नै यो संसार हो, यो लोक हो। निर्वाण चाहिँ संसार होइन, लोक होइन। लोकदेखि पार भइएकोलाई लोकोत्तर, संसारदेखि पार भइएकोलाई संसार पार। निर्वाण चाहिँ संसारदेखि पनि पार छ, लोकदेखि पनि पार छ, लोकोत्तर, लोकोत्तर। त्यसरी बाहिर बिसाउने जग्गा भन्ने यो मात्रै छ, निर्वाण मात्रै छ। अहिले त्यो निर्वाण कहाँ छ, कहाँ कस्तो छ, कस्तो कसरी जाने हो जाने हो। निर्वाण जाने बाटो कुन हो, कुन बाटो जाने हो? देवलोक जाने बाटो त देख्नु भएको छैन।
देवलोक जाने बाटो देख्न सक्यो देख्नु भएको छैन? देवलोक जाने बाटो हिजो बताएको छौँ। हिजो मार्ग कतिवटा बताएको थिएँ? हिजो मार्ग कतिवटा बताएको थिएँ? हिजो सम्भव भङ्गबाट बताएको थिएँ। हिजो सम्भव भङ्गबाट मार्ग अष्टाङ्गिक मार्गलाई हिजो संक्षेपमा बताएको थिएँ। आजै बाटो बिर्सिसक्नु भयो। शील मार्ग कतिवटा भनेको थिएँ? शील मार्ग कतिवटा? शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग हो नि। सफल हुँदाखेरि त लोकबाट पार हुन्छ, निर्वाण मिल्छ भन्ने हिजो भएको थियो। यिनी शील मार्ग मात्रै, यिनी तीनटा मात्रै छन् भने यसले कहाँ पुर्याउँछ? देवलोक पुर्याउँछ। शील मार्ग तीनटाले देवलोक पुर्याउँछ। समाधि मार्ग तीनटा सफल भयो भने ब्रह्मलोक कहाँ हो? समाधि मार्ग तीनटा सफल भयो भने ब्रह्मलोक हो। प्रज्ञा मार्ग पनि सफल भयो भने निर्वाण। यिनी तीनटामा एउटै पनि छैनन् भने चार अपाय। हिजो बाटो त सबै बताइयो होइन? त्यसो देवलोक जाने बाटो देख्नुभएको छ। यिनी तीनटा सफल भयो भने देवलोक पक्को छ। तर देवलोक जाने बाटो यहाँबाट म्युजियम सिक्ने खाले होइन, सबै यो मनबाट गर्छ। किन यो शरीरले जाने हो त? शरीरले जाने होइन। देवलोकमा मनुष्य शरीर गएर पनि हुँदैन। देवलोकमा देव शरीर उत्पत्ति हुन्छ। अहिले यो मनुष्य लोकमा तपाईँ हामी आइयो, मनुष्य लोकमा आइयो भनेको अन्त पूर्व जन्मको शरीर हिँड्दै आएको हो त। पूर्व जन्म एकपल्ट मृत्यु भएर फेरि मनुष्य लोकमा मनुष्य प्रतिसन्धि भएर मनुष्य लोकबाट यसरी जन्मेर अहिले आइयो मनुष्य लोकमा। देवलोक पनि यहाँ मृत्यु भएर अनि यहाँको कर्म अनुसारले देवलोकमा उत्पत्ति हुन्छ। यहाँको कर्म अनुसारले के हुन्छ? देवलोकमा उत्पत्ति हुन्छ। ब्रह्मलोकमा पनि यहाँको आचरण गरिएको, यहाँको समाधि सिद्धि भएको समाधिको वृत्तिले यता ब्रह्मलोकमा उत्पत्ति हुन्छ। निर्वाणमा चाहिँ उत्पत्ति हुने विनाश हुने भन्ने, जन्म मृत्यु भन्ने, निर्वाण भने यता मृत्यु भएर भारी बिसाएर निर्वाण शान्तिमय हुन्छ। निर्वाणमा जन्म मृत्यु छैन, शान्तिमा लिनुहुन्छ। के हुन्छ? शान्तिमा लिनुहुन्छ। भनेपछि देवलोक जाने बाटा पनि छन्, ब्रह्मलोक जाने बाटा पनि छन्, अनि निर्वाण जाने बाटो पनि छ, चार अपाय जाने बाटो पनि छ। चार अपाय जाने बाटो त कसैलाई सुक्खा राख्न पर्दैन, सबैलाई थाहा छ कि छैन? यिनी आचरण छैन भने त कस्तो हो कि होइन? हो नि, आचरण चाहिँ हो, आचरण सफल भयो हुँदै गयो भने सफल अनुसारको तब हाम्रो कल्याण हुँदै जान्छ। यिनी तिनवटा सफल भयो भने यो तिनवटा मुताबिकको देवलोकलाई यसले सफल गर्छ। यताका तिनवटा समाधिका तिनवटा सफल भयो भने हो नि, समाधिका तिनवटाले ब्रह्मलोकलाई सफल हुन्छ। यता प्रज्ञासम्म सफल भयो, आचरण गरिसक्यो भने क्षीण प्रभाव भयो भने यता निर्वाण प्राप्त हुन्छ। यिनी कुनै पनि आचरण छैन भने त यिनी त केही काम, यिनी आचरणै केही छैन भने अब त्यो काम लाग्छ त? आचरणै नभएपछि सत् आचरण नै छैन भने त्यो व्यक्ति काम लाग्छ त? काम नलाग्ने व्यक्ति थुप्रिने जग्गा चाहिँ कहाँ हो? चार अपाय हो। त्यसो भए अहिले तपाईँ हामी चार अपायबाट बचेर चाहिँ मनुष्य लोकसम्म त आइएको छ। काम नलाग्ने त हो त? अब भोग्यो भने त गिरिन्छ। त्यसो भए त अहिले भगवान्ले भनिएको छ कि मनुष्य लोकमा पनि अन्धकारमा डुबेको छ अरे, अन्धकारमा डुबेको छ। अन्धीभूत अयम लोको तनुकेत विपश्यति सपूर्णे जालमोतो वा अर्थो सग्गाव गच्छति। अयम लोको यो लोक भने यो मनुष्यहरू सबै अन्धीभूत अन्धकारमा डुबेका छन्। अयम लोको यिनी देव ब्रह्माहरू पनि अरे अन्धीभूत अन्धकारमा डुबेका छन् अरे। मनुष्य मात्र होइन, देवता पनि अन्धकारमै छन्। देवता पनि मनुष्यलोकको पुण्यले एकछिन गयो देवताको शरीर भयो, देवताको रङ्ग चङ्ग देवताको रजाइ भोग गरे, हो त्यो रजाइ भोग गरेर फेरि सही खोज्ने उनीहरूलाई काम छैन। अनि आयु सकिन्छ, त्यहाँबाट सबै फेरि गिर्छन् कि गिर्दैन? गिर्छन्। ब्रह्मलोकमा पनि यताको ध्यान शक्तिको प्रभावले गर्दाखेरि, ध्यानको तेजले गर्दाखेरि यता मृत्यु भएर ब्रह्मलोकमा उत्पत्ति भए। अनि ब्रह्मलोकको प्रीतिले बसे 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 त्यहाँको प्रीतिको यता ध्यानको शक्ति सकियो भनेपछि त्यो पनि गिर्न परेको परेन। अनि यहाँबाट गिर्यो भने पनि कहाँ गिर्छन्? सुगतिमा गिर्छन्। यहाँबाट चाहिँ सिधै तल चाहिँ गिर्दैनन् अरे, किन ब्रह्मलोकमा अकुशल गर्ने छैन।
ब्रह्मलोकमा अकुशल गर्ने छैन अरे। ब्रह्मलोकमा अकुशल गर्ने छैन, त्यसो हुँदाखेरि सिधै अपाय गिर्दैनन् अरे। यता देवलोकमा चाहिँ उनी कामलोक हुँदाखेरि अकुशल हुन्छ। देवलोकमा कामलोकमा डाँड आरिस हुन्छ कि होइन? एउटाको अलिक धेरै छ, आफ्नो कम्ती छ भने त्यसमा पनि डाँड आउँछ कि आउन्न? एउटाको कमाइ भएको छ, आफ्नो कमाइ भएको छैन, डाँड आइगयो। एउटाको टिममा पत्थर निस्क्यो, आफ्नो टिममा त निस्केको छैन भने डाँड आउँछ कि हुन्न? अरूको टिममा निस्क्यो, आफ्नो टिममा निस्केन भने चित्त बुझ्छ होला, के हुन्छ? यो कामलोकमा पाइने डाँड आरिस हो। यिनले गर्दाखेरि भित्रभित्र आफूलाई जलाइराखेको हुन्छ। एउटाको रूप अलि राम्रो छ, आफ्नो राम्रो छैन भने त्यो रूपमा त डाँड आउँछ। उपासिकाहरूलाई आउँछ कि आउन्न? उपासिकाहरूलाई त्यो पनि आउन सक्छ। त्यसो हुँदा डाँड आरिस भन्ने कुराले ढाकेको छ। देवलोकमा पनि त्यस्तै हो। देवलोकमा पनि इन्द्र आफूभन्दा राम्रा, आफूभन्दा शक्तिमा तेज भएका देवतामा आउने हुन् कि भन्ने तिनलाई त्यो वीर छ। यदि देवी अप्सरा नै आइदियो भने त राजा हुन्, मेरो हातमा हुन्छ भनेको त्यसो वीर गर्दैन। देवता आउने हुन् कि भन्ने तिनलाई त्यो चिन्ता गर्नु, इन्द्रलाई पनि। त्यसो भए देवलोकमा पनि यो डाँडा आरिस छ अरे। देवलोकमा पनि यहाँको पुण्य, जसको पुण्य जति छ त्यति सम्पत्ति मात्रै मिल्छ। पुण्य थोरै छ भने थोरै मिल्छ, धेरै छ भने धेरै मिल्छ अरे। त्यसो भए मनुष्य लोकमा पनि अहिले तपाईँ हामी यहाँ मनुष्य लोकमा उत्पत्ति भयो। अहिले यहाँ उत्पत्ति हुँदा पूर्वको पुण्य अनुसारले यहाँ चलाइरहेको छ। पूर्वमा दानको पुण्य धेरै भएका यहाँ सजिलैसँग महादान हुन्छन्, सजिलै कमाइ गर्न सक्छन्, सजिलैसँग 1-2 सय लाख, 1-2 हजार लाखलाई सजिलै भनिदिन्छन्। अहिले यहाँ खाना लाउन तक दुःख भएका व्यक्तिलाई 1 लाख भन्ने पनि कता हो कता, कति हो कति चिज हुन्छ कि भन्न, कति हो कति चिज हुन्छ। ठुल्ठुलो काम गर्नलाई 1 लाख फाइदा भयो भनेर फाइदा भयो भन्छन् त, योपालि त फाइदा भएन, बराबरमै चल्यो। सानसानो अर्को प्रकारको काम गर्ने व्यक्तिलाई 1 लाख फाइदा भयो भने आज त बहुत ठुलो पैसा मिल्यो भन्छन् कि भन्दैनन्? भन्छन्। यो किन गरेको छ भन्दा आफू पूर्वको पुण्य अनुसारले यहाँ पनि त्यसैले चलाएको छ। यहाँ अहिलेको वर्तमानको कर्म पूर्वको पुण्य हो। यो चाहिँ पुण्य जति छ त्यति यहाँको भोग गर्न पाइन्छ। पूर्वको पुण्य जति छ त्यति भोग गर्न पाइन्छ। देवलोकमा पनि यहाँ अहिले तपाईँ हामीले पुण्य जति गरेको छ, देवलोक गयो भने पनि त्यति नै भोग गर्ने। के भोग सक्यो भनेदेखि अनि त्यहाँ पनि काम क्रोध लोभ मोह मायाले घेरिएको जग्गा हुँदाखेरि ती पनि मऱ्यो भने त्यहाँबाट सिधै गिर्न पनि सक्छन्। कोही कोही देवता चाहिँ सिधै नगिरिकन मनुष्यलोक आउन पनि सक्छन्। मनुष्यलोक आउन पनि कोही कोही सिधै नगिरिकन मनुष्यलोक आउन पनि सक्छन् अरे। देवता मर्ने बेलामा बल्ल मनुष्य लोकमा जान पा, मनुष्य हुन पा भनेर बहुत इच्छा गर्छन् अरे। जब मर्ने बेला भयो भनेदेखि किन मनुष्य लोकमा त पुण्यहरू धेरै छन्, पुण्य गर्ने जग्गा छन्, पुण्यहरू गर्छन्, सम्यक ज्ञानहरू हुन्छ, सम्यक ज्ञान हुन्छ, पुण्यहरू गर्छन्, हो त्यो पुण्यले फेरि देवता हुन पाइन्छ भन्ने आशाले मनुष्य लोकको इच्छा गर्छन् अरे। मनुष्य लोक राम्रो लागेर रमाइलो लागेर इच्छा गरेका चाहिँ होइन, यहाँ चाहिँ पुण्य गर्न पाइन्छ भनेर। देवलोकमा उनीहरूलाई पुण्य गर्ने मौका छैन त। अनि मनुष्य लोकको तेस्रो इच्छा गर्छन् उनीहरूले मर्ने बेलामा पुण्य गर्न पाइन्छ भनेर इच्छा गर्छन्। तर मनुष्य लोकमा हेर्दा पनि केले ढाकेको छ? अन्धीभूतो अयम लोको स नित्यस्थ विचक्षति। अयम लोको यो लोक पनि अन्धीभूतो अरे अन्धकारले छोपिएको छ। अन्धकारले ढाकेको त सही विषय छुट्याउन तक पनि दिन्न, सही र विषय तक छुट्याउन दिँदैन, दिन्छ त? किन सही र विषय तक छुट्याउन दिएन भन्दा अन्धकारले छोपेको छ अरे। अन्धकारले छोपेको त सही सत्यलाई जान्न सक्दैन, सही सत्य जान्न सकेन, सही धर्मलाई जान्न सक्दैन। सही धर्म नजानिन्जेलसम्म पनि तपाईँ हामीमा हो यो ज्ञान हुँदैन। धर्म नजानिन्जेलसम्म पनि ज्ञान हुँदैन हुन्छ त? फेरि धर्म जान्न नदिएको भने यो अन्धकार अविद्याले केले हो? अहिले धर्म जान्नेको छ त? सही धर्म जान्नेको छ त? त्यसो धर्म मान्नेको चाहिँ छ कि छैन? धर्म चाहिँ जान्नेको छ त? त्यसो आफूले मानेको चिज जानेर मानेको चिज छोरछोरैमा हो। आफूले मानेको चिज जानेर मानेको छ कि छोरछोरैमा मानेको छ?
त्यसो छोरीछोरीमा मानेको सत्य हुन सक्ला, सत्य हुन सक्ला, झुकेर सत्य भए पनि होला, तर सही सत्य चाहिँ हुन सक्दैन। सत्य जस्तो देखे पनि देखिन्छ, तर सही सत्य चाहिँ होइन। किन सत्य जस्तो देखे पनि देखिन्छ भन्दा अन्धकारबाट हेरिन्छ, अन्धकारबाट हेर्दाखेरि सत्य जस्तो देखे पनि देखिन्छ अरे, तर सही सत्य चाहिँ त्यसो हो त। सर्वप्रथम मान्ने कि जान्नु? सर्वप्रथम जान्नु, धर्मलाई जान्नु, धर्मलाई जानेर अनि बल्ल धर्मलाई मान्नु। तब हामीले भनेको धम्मम शरणम गच्छामि। के भनेको भनेको के हो? धर्मको शरण कसरी गर्नुहुन्छ? बुद्धम शरण गच्छामि भन्दा भगवानको शरण त भगवानको छेउमा गएर हात जोड्छु, धुपबत्ती बाल्छु, भगवानलाई प्रार्थना गर्छु, भगवानको शरण गए भन्नलाई एउटा सजिलो भयो। त्यही पनि मूर्तिको शरण हो, फोटाको शरण हो। सही भगवानको शरण त अझै भएको छ या छैन त्यो चाहिँ जान्न सकेको छैन। मूर्तिको शरण त गइन्छ गइन्न, फोटाको शरण त गइन्छ गइन्न। अनि धर्मको शरण चाहिँ कसरी जाने? धर्मै जान्नेको छैन भने धर्मको शरण जान पनि सकिन्छ त? त्यसो भए धर्मम शरणम गच्छामि भने चाहिँ धर्मको शरण आफूले जान्न पर्यो। यो धर्मलाई जान्नेको छैन भने धर्मको शरण जान पनि जानिँदैन। धर्मको शरण पर्दैछु भनेको र धर्मको शरण परेको मिल्छ त? त्यसो भए धर्मलाई जान्नु पर्यो। हो, धर्मलाई नै नजान्नाले अविद्याले छोपेको हो। केले छोपेको हो? अविद्याले छोपेर अन्धकार बनाइदिनाले नै धर्मलाई जान्न नसकेको हो। अरे अविद्याले छोपेर अन्धकार बनाइदिनाले नै धर्मलाई जान्न नसकेको हो। धर्मलाई नजान्नाले नै अविद्याले छोपेको हो। धर्मलाई नजान्नाले नै अविद्याले छोप्नाले नै झन् धर्मलाई जान्न सकिएन। अब के गर्ने भन्दा जान्ने मार्गमा लाग्न पर्यो। यो चाहिँ नजान्ने मार्ग। अविद्या भनेको जान्ने हो कि नजान्ने हो? नजान्ने हो। अविद्या भने नजान्ने हो। किन अविद्याबाट पाइलो सारियो भने कहाँ पुगिन्छ? अविद्या पचया अविद्याबाट पाइलो सारियो भने कहाँ पुगिन्छ? के सत्य हो? समुदय सत्य। समुदय सत्य अरे समउदय। अब समउदय भनेको कारण के को कारण भन्दा एउटा दुःख शरीर बनाउने कारण। यो चाहिँ समउदय। अहिले यो सम बराबर यो कर्मले उदय शरीर खडा गरिराख्नु, शरीर खडा गरिराख्ने। त्यो 70तिर सरेको पाइलो नै अर्को जन्मतिर ढल्किरहेको छ। 70तिर सरेको नै अर्को जन्मतिर ढल्किरहेको छ अरे। त्यस कारणले अहिले निर्वाण भन्ने कुरा जन्म मृत्युबाट अलग्गै भइएको ठाउँ, लोकदेखि अलग्गै भइएको ठाउँ, संसारदेखि अलग्गै भइएको ठाउँ। संसारमै घुम्ने व्यक्ति त संसार कस्तो हो? अन्धकार, अन्धकारले छोपिएको संसार हो। अन्धीभूत अयम लोको। यो पक्षपछि जान्ने व्यक्ति त कम्ती छ, अलिकति मात्रै छन् अरे। जान्ने व्यक्ति त कम्ती मात्रै छन् अरे संसारमा, सही जान्ने व्यक्ति चाहिँ। तर जान्ने भन्दाखेरि आधुनिक आजकलका वैज्ञानिकहरूले जानिएको रुखपत्रमा त धेरै नै जानेका छन्, तर त्यसलाई पनि धर्म दृष्टिले हेर्ने भने त्यो चाहिँ जान्ने व्यक्ति होइनन्। अविद्या व्यक्ति, अविद्याभित्रै जबसम्म आफू आफूलाई दुःखबाट पार गराउने मार्ग जान्दैन तबसम्म केही पनि जानेको छैन। जबसम्म लोकोत्तरको मार्ग जान्दैन वा निर्वाण जाने मार्ग जान्दैन, निर्वाणलाई जान्दैन, सही सुखलाई जान्दैन, सही सत्यलाई जान्दैन, तबसम्म त्यो व्यक्तिले केही पनि जानेको छैन। यो धर्मपट्टिबाट। लोकपट्टिबाट त अलिअलि जान्यो भने फल्ना त बहुत जानेको छ, फल्ना त विद्वान हो, लोकपट्टिबाट त भन्छ होइन भनिन्छ। लोकमा आफूभन्दा धेरै जानेको छ, लौकिक विद्या भने त्यो व्यक्तिलाई विद्वान हो भनिन्छ। तर लोकोत्तरपट्टिबाट हेर्ने भने, अरे लोकोत्तरपट्टिबाट हेर्ने भने जबसम्म निर्वाण जाने मार्ग जान्दैन, निर्वाण जान्दैन, सुख आउने मार्ग जान्दैन, सुखलाई जान्दैन, तबसम्म त्यो व्यक्तिले केही पनि जानेको छैन। अहिले जानेको छु भने पनि जति नै जाने पनि अहिलेको विद्या अहिलेको खाना लाउनलाई मात्रै हो। अर्को जन्म पछि लाएर जाने, विद्या पछि लाएर जान्छ, धन पछि लाएर जान्छ, के के पछि लाएर जान्छ। अहिले गरिएको पाप और पुण्य पछि लाएर जान्छ। ज्ञान श्रोतापन्न ज्ञान पायो, अर्को जन्ममा त्यो छोडिन्छ कि पछि लाएर जान्छ? हो, यो लोकोत्तर ज्ञान चाहिँ पछि लाएर जान्छ। लोकोत्तर ज्ञान चाहिँ पछि लाएर जान्छ। लौकिक विद्या चाहिँ विद्या भनेको पढेर सिकेर जानेको, ज्ञान भनेको आचरण गरेर मिलेको। ज्ञान र विद्यामा चाहिँ हो त्यो फरक चाहिँ लिनु होला। विद्या भनेको पढेर सिकेर जानेको, यो चाहिँ पढेर जानेको र सिकेर जानेको। ज्ञान चाहिँ आचरणबाट जानेको, आचरणबाट छर्लङ्ग बुझेको। हो, यो बुझेको चाहिँ त्यो चाहिँ पारमी भएर पछि लागेर जान्छ। के भएर पछि लागेर जान्छ? त्यो चाहिँ निर्वाणसम्म सहयोग गर्दै त्यसलाई चाहिँ पारमी भएर पछि लागेर जान्छ। अहिले जो विपश्यना ज्ञान भयो, त्यो विपश्यना ज्ञान चाहिँ त्यो यत्तिकै अहौसिक हुँदैन, मरेर जाँदाखेरि यत्तिकै भ्याउँदैन। यी चाहिँ अर्को जन्मसम्म पनि निर्वाण पुर्याउनको लागि यो चाहिँ पछि लागेर त्यो चाहिँ निर्वाणसम्म सहयोग गर्दै त्यसलाई चाहिँ पारमी भएर पछि लागेर जान्छ। अहिले जो विपश्यना ज्ञान भयो, त्यो विपश्यना ज्ञान चाहिँ त्यो यत्तिकै अहौसिक हुँदैन, मरेर जाँदाखेरि यत्तिकै भ्याउँदैन। यो चाहिँ अर्को जन्मसम्म पनि निर्वाण पुर्याउनको लागि यो चाहिँ पछि लागेर जान्छ, पारमी भएर सहयोग पुर्याउँदै लान्छ। र हो, जबसम्म विपश्यना ज्ञान छैन तबसम्म त सबै हामीमा अविद्याले ढाकिरहेको हुन्छ। अविद्या पनि चार प्रकारको, दुःख अज्ञानम, दुःख समुदय अज्ञानम, दुःख निरोध अज्ञानम, दुःख निरोध गामिनी अज्ञानम। सही दुःख सत्यलाई पनि जान्दैन, सही दुःख सत्य बनाउने कारणलाई पनि जान्दैन, निर्वाणलाई पनि जान्दैन, निर्वाण जाने मार्ग पनि जान्दैन। भनेपछि यिनी चारै आर्य सत्य एउटै पनि नजानेकालाई के भन्छ? आर्य सत्य सही सत्य चाहिँ कति हुन्? सही सत्य चाहिँ कति हुन्? हो, यो सही सत्यलाई नजानेकोलाई के भनिन्छ? बाहिरी लौकिकमा जतिसुकै जाने, लौकिक विद्या जतिसुकै होस्, लौकिक विद्यामा आवजात रचत अनेक प्रकारको बनाउन जाने तापनि लोकोत्तरमा हुने सही सत्य चारवटा आर्य सत्य नजान्ने समाज चाहिँ के हो? अविद्या। लौकिक जानेको लौकिक विद्या हो। लौकिक विद्याले लोकोत्तरलाई फल दिँदैन, लौकिक विद्याले लोकोत्तरलाई फल दिन सक्दैन। लोकोत्तर निर्वाणलाई फल दिने चाहिँ लोकोत्तर ज्ञान हुनुपर्छ, लोकोत्तर विद्या हुनुपर्छ। लोकोत्तर ज्ञान लोकोत्तर विद्या हुने भने बल्ल लोकोत्तरलाई फल दिन्छ अरे। त्यस कारण हो, यो लोकोत्तर मार्गलाई लोकोत्तरका सत्यलाई नजानेकोलाई नै अविद्या भनिन्छ। त्यस कारण भगवानले अन्धीभूतो अयं लोको, यसलाई जान्ने चाहिँ कम्ती मात्रै छन् अरे। कति छन् भन्दाखेरि जालमा फसिएका चरा र बन्धनमा परिएका चराहरू अरे। हो, यो बन्धनबाट कुनै उपाय कुनै युक्ति गरेर चाहिँ त्यसबाट छुटेर जान सक्ने कम्ती हुन्छ, धेरै हुन्छन्, कम्ती छन्। सकुनो जालमुत्रो वा, त्यसबाट छुटेर जान सक्ने कम्ती भए चाहिँ अरे अप्पो सग्गाय अप्प सग्गाय गच्छति, अरे कम्ती मात्रै माथि सुगति जान्छन्, धेरै चाहिँ कता जाने रहेछन्? कम्ती मात्रै कहाँ जान्छन्? सुगति। धेरै चाहिँ साह्रो अपाय। किन भन्दा जुन प्रतिदिन तपाईँ हाम्रो मनलाई आफैले विचार गर्ने भने पनि थाहा हुन्छ, एक दिन एक दिनमा कुशल कति हुन्छ, एक दिन एक दिनमा अकुशल कति हुन्छ, विचार गर्ने भने थाहा हुन्छ कि हुन्न? कुशल भएको छैन भने अकुशल भइरहेको छ। अब ध्यान बस्दा पनि तपाईँ हाम्रो ध्यान त बसिन्छ, ध्यान बस्दा पनि ध्यान बसेको एक घन्टा बस्यो भने एक घन्टासम्म नै कुशल चेतना हुन्छ कि अकुशल पनि हुन्छ? अकुशल पनि हुन्छ। ध्यानभित्रबाट पनि काम क्रोध लोभ मोह माया यिनी मनमा उब्जिन्छ कि उब्जिन्न? कुशल हो कि अकुशल हो? अब योगीहरूलाई ध्यान बस्दै हुनुहुन्छ, एक घन्टा ध्यान बस्दाखेरि कुशल र अकुशल के धेरै हुन्छ? एकाग्र भएको र बाहिर कुदेको कुन धेरै छ? बाहिर कुदेको धेरै छ। त्यसमा कुशल र अकुशल के धेरै छ? ध्यान बसेको बेलामा हेर्नुहोस्, अरू बेलाको त परे राखिदिनुहोस् न, घरमा बसेको बेला काममा गएको बेलामा त त्यो त भन्नै परेन, कुशल र अकुशल के धेरै छ भन्न पनि भन्ने बाटो पनि छैन, के के मात्रै छ। तर ध्यान गरेको बेलामा आफूलाई थाहा हुन्छ कि ध्यान गर्दाखेरि यो मन कति चञ्चल रहेछ, कति छिटो त्यो छलेर जाने रहेछ भन्ने त अलिअलि थाहा त हुँदै गयो। हो, यो थाहा हुँदै गएको केले गर्दा थाहा भएको भन्दा होस हुँदै आएर थाहा भएको। होस नभएको बेलामा गएको र आएको पनि थाहा हुँदैन। अहिले होस हुँदाखेरि बेला ए जाने रहेछ, फेरि हुने रहेनछ, घरिघरि जाने रहेछ भन्ने जानेको नै होस मनमा आइपुग्यो। अब त्यो होस बलियो भयो भने बस्छ, जाँदैन। होस बलियो भयो भने चाहिँ मन जाँदैन, त्यसरी बाहिर घरिघरि जान्छ त। अब त्यो बाहिर गएको जान्ने सम्मको होस चाहिँ भयो कि भएन? अब त्यो होस तेजिलो भयो भने बाहिर जान पाउँछ त। अब होस कमजोर हुनाले बाहिर गइरहेको होस त छ, होस भएरै जानिएको छ, तर होस कमजोर भएको हुनाले ऊ बाहिर जाने मौका पारिराख्छ। जब त्यो होस चाहिँ तेजिलो भयो भनेपछि बाहिर जान्छ त जाँदैन। त्यसो हुँदाखेरि कतिपल्ट ध्यान बसेको फेरि मन स्थिरमा हुन्न, खोइ सकिन्न होला भनेर केही कार्य भने प्रारब्ध गर्दै नफले विघ्न भएन चाहिँ भने जस्तो कुनै कार्य पनि सुरु गर्दैमा नै हिक्मत हारियो भनेदेखि सफल गर्न सकिन्छ र हिक्मत नहार्ने। कुनै कुरा पनि आस्ते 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 काम गर्दै जाने हो भनेदेखि सिकिँदै जान्छ। के हुँदै जान्छ? सिकिँदै जान्छ। अहिले तपाईँ हामी अघि भने जालबाट बन्धनबाट फुस्किन सक्ने कम्ती हुन्छन् भनेको त्यो कम्तीमा आइयो भने पनि तपाईँ हामी यो दुःखबाट छुटकारा हुने बाटोमा आइयो कि आइएन? आइयो। हो, त्यो छुटकारा हुने त्यो जालबाट निस्किने जस्तो चाहिँ कस्तो हो भन्दा हे पशुपति अरे सही प्रकारको यो सत्यलाई जान्ने व्यक्ति हुनुपर्छ। यो अन्धीभूत हो अनि यो अन्धकार बनाउने अविद्यालाई हटाएर यो खण्डलाई जान्ने हुन पर्यो। खण्डलाई जान्यो भन्छ, खण्डलाई नजान्ने अन्धकार हटेको हटेन। अहिले खण्ड भन्ने यो पञ्चखण्ड यो शरीरलाई भनेको। अब यो शरीरलाई जान्न पर्यो, शरीरको कारण कार्यलाई जान्न पर्यो। शरीर र शरीरको कारण कार्यलाई जान्ने हो भनेदेखि बल्ल बाटोमा आइन्छ। शरीर र शरीरको कारण कार्यलाई नजानिन्जेसम्म सही बाटोमा पनि आउन सकेको हुन्न, धर्म पनि चिन्न सकेको हुन्न, धर्म पनि जान्न सकेको हुन्न। धर्म नजानेकोले गर्दाखेरि मानेको पनि गल्ती हुन सकेको सक्दैन। भनाइको मात्रै धम्मं शरणं गच्छामि भन्ने हुन्छ, साँच्चैको धम्मं शरणं गच्छामि हुँदैन। त्यसो त सही जानेपछि बल्ल सही मानाइ हुन्छ। र सही जान्नको लागि पहिला यो शरीरलाई जान्नु पर्यो। अहिले यो शरीरमा हेर्ने भनेदेखि खण्ड कति छन् भन्दा 5 खण्ड। खण्ड कति छन्? 5 खण्ड छन्। अहिले यो खण्ड भने स्कन्ध भनेको संस्कृतमा स्कन्ध भनेको समूह। समूह यिनी पाँच प्रकारका समूह छन्। हो, यो 5 खण्डलाई पहिला जान्न पर्यो। हो, यो खण्ड भन्ने एउटा विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। खण्ड कति हुन्? अहिले विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना यिनी कुन कोठामा हो? दुई कोठामा। अहिले यो विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना अहिले यो तपाईँ हाम्रो शरीर अहिले यही हो। तर यो विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना अहिले यो किन यसरी बुझाउन पर्यो भन्दा तपाईँ हामीले यो शरीरलाई के देखेको छ भन्दा मान्छे देखेको छ। के देखेको छ? मान्छे देख्दाखेरि विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना हराइदियो। जुन सही हो परमार्थ त्यो हरायो। के देख्यो भन्दा मान्छे। के देख्यो? मान्छे देखिँदाखेरि सही हराइदिन्छ। सही हराउँदाखेरि त्यो दुःख सत्य पनि जानिँदैन। किनकि दुःख सत्य भनेको यो सही शरीरलाई जाने मात्रै दुःख सत्यलाई जानिन्छ। सही शरीरलाई नजानेसम्म दुःख सत्य जानिँदैन। दुःख के पनि जानिन्न त भन्दा बाहिरी दुःख त जानिन्छ, बाहिरी दुःख त जानिन्छ। अहिले मामुली समयमा हेर्नु भने पनि कोही कोही समयमा कोही कोही योगीहरूलाई ध्यान बस्ने अभ्यास नहुँदाखेरि एक घन्टा कतिखेर जाला भनेर बस्दा बसेको दुःख हुन्छ। अरू काम गर्दाको, अरू बिमारी हुँदाको, सन्चो नहुँदाको त्यो पारिराख्दैन। यतिको भने खुट्टा दुख्यो कतिखेर काम पुरा होला भन्ने पनि हुन्छ कि हुन्न? हो, त्यो यिनी चाहिँ बाहिरी दुःख हुन्, यो सही दुःख चाहिँ होइन। अनि यो घरमा पटेर नखाँदाखेरि या झगडा पर्दा या टन्टा हुँदा या बिमारी हुँदा या काम व्यापार राम्रो नहुँदाखेरि होइन भइएका दुःखहरू यिनी बाहिरी हुन्। सही दुःख सत्य हुने दुःख होइन, सही सत्य दुःख चाहिँ होइन। यिनी चाहिँ के दुःख हुन्? बाहिरी दुःख हो। त्यो बाहिरी दुःख कहाँबाट आएको भन्दा यिनी खण्डबाट होइन, मान्छेबाट आएको। म, मेरो, फल्नु, सत्ता, प्राणी, स्त्री, पुरुष, त्यसबाट आएको। धर्मबाट हेर्ने भने त म पनि छैन, मेरो पनि छैन, सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने पनि छैन। धर्म परमार्थ मात्रै छ।
हो यो धर्म परमार्थबाट जानको दुःख सत्य चाहिँ सही दुःख हो। हो यसलाई चाहिँ आर्य सत्य भनिन्छ। के सत्य भनिन्छ? आर्य सत्यमा हेर्ने यो समुदय सत्य हो, यो दुःख सत्य हो, यता निरोध सत्य हो, अनि निरोधमा जाने मार्ग सत्य हो। तिनी चाहिँ आर्य सत्य हो, सही सत्य हो। यो आर्य सत्य भने यो सही खण्डलाई नजानिकन हुँदैन, सही खण्डलाई नजानिकन हुँदैन, सही खण्डलाई नजानिकन हुँदैन अरे। त्यस कारणले हो सही खण्डमा हेर्ने भने विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना के के भनेछ हो। यो माताको गर्भवासबाट यही लहरले नै आइएको अरे। माताको गर्भमा आउँदा यसरी नै आइएको। पहिला प्रतिसन्धि विज्ञान, माताको गर्भवासमा सुरुक उत्पत्ति हुने बित्तिकै कलकलाउँदो पानीमा प्रतिसन्धि विज्ञान भएर, प्रतिसन्धि भनेको गर्भवासमा उत्पत्ति भएको चित्तलाई प्रतिसन्धि विज्ञान भनिन्छ। गर्भवासमा उत्पत्ति भएको मन, पहिलो सुरु गर्भवासमा उत्पत्ति भएको मन, त्यसलाई चाहिँ प्रतिसन्धि विज्ञान। के विज्ञान हो? हो यो प्रतिसन्धि विज्ञानले उपकार गर्दाखेरि हो त्यो मनको उपकारबाट त्यसमा हृदय जस्तो रूप पनि हुन परेको परेन, त्यसमा नाम चित्त भएको चैतसिक पनि हुन पर्यो, चैतसिक नाम, अनि त्यसमा रूप पनि हुन पर्यो। हो यो नाम रूपलाई उपकार गर्यो। केलाई उपकार गर्यो? जब नाम रूप त्यतिखेर आँखा कान मुख जिब्रो यिनी छ त भर्खर त्यो खुनको डल्लो हुँदैछ। अनि हो यो नाम रूपले अनि फेरि के गर्दै गयो भन्दाखेरि हो यो छ इन्द्रियलाई उपकार गर्यो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यसलाई सलायतनलाई उपकार गर्यो। हो यो सलायतनले फेरि केलाई उपकार गर्यो भन्दा फस्सलाई एउटा एउटालाई उपकार गरेर आएको छ। अहिले अब यो आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो यो केले उपकार गरेको? नाम रूपले उपकार गरेर यो भयो। यो गर्भवासमा यसरी हुँदै आउँछ। अनि जब यो आँखाले यो ठोकिनलाई उपकार गर्यो, रूप ठोकिनलाई, आँखामा के ठोकिनलाई उपकार गर्यो? आँखामा के ठोकिन्छ? आँखामा गन्ध ठोकिन्छ कि ठोकिन्न? ठोकिँदैन। कानले के ठोकिन उपकार गर्यो? शब्द। शब्द आँखामा ठोकिन्छ त? कान उत्पत्ति भयो, शब्द ठोकिनलाई उपकार गर्यो। हो त्यो ठोकिनलाई यहाँ फस्स भनिन्छ। फस्स भनेको स्पर्श, फस्स। नाकले गन्ध ठोकिन उपकार गर्यो, अनि जिब्राले रस ठोकिन उपकार गर्यो, कायले स्पर्श ठोकिन उपकार गर्यो, यो मनले धम्म स्वभाव ठोकिनलाई उपकार गर्यो। छ प्रकारका फस्सहरू, यिनी छ इन्द्रियबाट छ प्रकारका फस्सहरू उत्पत्ति भए। हो यो ठोकेकाले गर्दाखेरि यो फस्सको कारणले वेदनालाई उपकार गर्यो। फस्स ठोकिने बित्तिकै वेदना उत्पत्ति हुन्छ अरे। सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना भनेर वेदना तीन प्रकारका हुन्। कति प्रकारका हो? यो चाहिँ अहिले यो पञ्चखण्ड भयो। पञ्चखण्ड अहिले तपाईँ हामीले मनुष्य हो भन्ने पनि यो पञ्चखण्ड हो, पशु भन्ने पनि, देवता भन्ने पनि पञ्चखण्ड हो। यो मनुष्य, देवता, पशु, प्राणी, पन्छी किन भनिन्छ भन्दा यो लोक चलन मात्रै हो। अहिले मनुष्यलाई अहिले मनुष्य भनिराखेकालाई पशु भनिदिने भने लोकमा सही हुन्छ गल्ती हुन्छ? मनुष्य नै भन्यो भने लोकमा चाहिँ सही हुन्छ, लोकको लागि सत्य त हो कि होइन? तर सही सत्य के हो त? आर्य सत्य होइन, आर्य सत्य चाहिँ होइन। हो आर्य सत्यलाई नजान्दा लोक सत्यलाई मात्रै तपाईँ हामीले यही नै हो, यही सही हो भन्ने लिइदिँदाखेरि तपाईँ हामीले यो अविद्यालाई हटाउन सकिएन। अविद्या भन्ने कुरा यिनी खण्डलाई नजानेबाट आएको हो। यो अविद्या कहाँबाट आएको भन्दा खण्ड हो, खण्डबाट पनि अविद्या आउँछ। खण्डलाई नजान्दाखेरि भएको, केबाट भएको हो? हो यो खण्डलाई दुःख सत्य भनेर नजान्दाखेरि अविद्या हुन्छ। त्यस कारणले हो यो खण्डलाई नजानेर अविद्या भएको छ भने खण्डलाई जान्ने भने नजान्ने अविद्या रहन्छ त? जानेको ज्ञान हुन्छ कि हुन्न? जानेको ज्ञान भइहाल्छ। हो ज्ञान हुने बित्तिकै अन्धकारमा टुप्लुक्कै डुबेको हो त अलिकति खण्डलाई जान्नेमा आयो। हो नि खण्डलाई जान्नेमा आउने व्यक्ति चाहिँ धेरै छन् कि थोरै छन्? तनुकेत्थ विपस्सति, अरे जान्ने व्यक्ति कम्ती छन् अरे। हो तिनी कम्ती मात्रै अप्पो सग्गाय गच्छति, सुगति जाने तिनै कम्ती मात्रै हुन्छन् अरे। चार अपायमा हेर्ने भने प्राणी त्यति भनेर अनुमान लाग्छ त? अहिले हेर्ने भने यही शरीरमा हेरौँ, यही शरीरमा हेर्ने भने किरा मात्रै 80 प्रकारका छन् अरे। 80 वटा त 80 थरीका किरा छन् अरे। 80 थरीका एक थरीका एक थरी एक थरी एक थरीमा लाखौं करोडौं हुन्छन् अरे। 80 थरी भनेपछि यही शरीरमा मात्रै उनी अपाय प्राणी कति रहेछन्, अनगन्ती छन् कि छैन? यो खुनमा उस्तै छन्, मासुमा उस्तै छन् यी किराहरू। र यति मान्छेमा हेर्ने भनेदेखि यति मान्छेको शरीरमा भएका किराहरू हेर्ने भनेदेखि संसारमा भएका मान्छेभन्दा पनि धेरै छन्। अपाय प्राणी कति छन् होला? अरू त परै राख्दिनँ, अरू त कति कति जलमा भएका प्राणी उस्तै छन्, थलमा भएका उस्तै छन्, देखिने प्राणी छन्, नदेखिने प्राणी पनि अनगन्ती छन्। त्यसो त मनुष्य लोक र मनुष्य र यिनी अपायमा भएका प्राणी हेर्ने भनेदेखि मनुष्य त अलिकति मात्रै छन् अरे, अपायमा त्यति धेरै छन्। किन त्यसरी अपायमा थुप्रिन परेको भन्दा अहिले त तिनटै नहुँदाखेरि शील मार्गका तिनटा पनि, समाधि मार्गका तिनटा पनि, प्रज्ञा मार्गका दुईटा पनि, तिनटै नभएका चाहिँ अब त्यो काम लाग्ने हो कि काम नलाग्ने हो? काम नलाग्ने व्यक्ति कहाँ गएर थुप्रिन्छन्? साह्रो अपायमा। धन्न आफू त मनुष्य लोकमा भन्न पाइँदैछ। मनुष्य लोकमा भएर पनि यतिको साधारण व्यक्ति नभइकन खोजी गर्ने व्यक्ति त भयो। खोजी गर्ने व्यक्ति अब भेट्न नभेट्न, बुझ्न नबुझ्न त अहिले अब तपाईँहरूको बारेमा अनुसारले, तपाईँहरूको विवेक ज्ञान अनुसारले हो। तर खोजी गर्ने व्यक्ति भन्ने पनि मामुली हो त। खोजी गर्ने व्यक्ति हो भने त्यसले बुझ्न सक्छ अरे। राम्रो खोजी गर्ने छ, तर विहित भए तापनि एक न एक जन्म चाहिँ त्यसले धर्मलाई छर्लङ्ग बुझ्न सक्छ अरे। त्यसो त खोजिरहेको छोडेर हुँदैन, हुन्छ त। र हो यो खण्डलाई अहिले नजानेबाट अविद्या भइरहेको छ भने अविद्या अन्धकारले छोपिरहेको छ, अविद्या अन्धकारले छोपिरहेको र मार्ग पनि चिनिँदैन। अलिकति जान्ने बित्तिकै अलिकति अविद्या हटिगयो, खण्डलाई अलिकति जान्ने बित्तिकै अलिकति अविद्या हट्यो, अलिकति अविद्या हट्ने बित्तिकै मार्ग अलिअलि देखिन थालिगयो, मेसो लागिगयो। अलिक धेरै देखे अलिक धेरै मेसो लाग्छ कि लाग्दैन? बाटो भेटाइयो भनेपछि तपाईँ हामी सही बाटोमा हिँड्यौँ भने त एक न एक दिन पुगिन्छ अरे। सही बाटोमा आएर चाहिँ हिँड्न थाल्यो भने चाहिँ एक न एक दिन पुगिन्छ। त्यो व्यक्ति निर्वाण पुग्नलाई चाहिँ पक्को भयो। तर कहिले भनेर चाहिँ उसको आचरण मुताबिकले मात्रै हुन्छ। एक न एक दिन चाहिँ पुग्छ भन्ने पक्को भयो अरे। किन अलिकति उज्यालो भयो, अलिकति के भयो? उज्यालो भयो। त्यसो हुँदा हो यो खण्डलाई प्रष्ट रूपमा जान्नु। अहिले अब यति भन्दैमा त जानिँदैन। अहिले त यो विज्ञान नामले सनातन फक्त वेदना मात्रै भन्ने छ। अब मान्छे भन्ने किन होइन र, मान्छे नै त हो भन्ने भित्रबाट त्यो मेटिँदैन, झट्टै त मेटिँदैन। स्वयं आफ्नो ज्ञानले नभेटिन्जेल त मेटिँदैन। मेटिन्छ त यो के रहेछ भन्ने त के हुन्छ। तर खोज्दै जाने भने चाहिँ यो हो मान्छे भने लोकको भने यस्तो, सही सत्य यस्तो, लोक सत्य यस्तो हो भनेर गहिराएर बुझ्दै गएपछि छुट्याउन सकिन्छ। र अहिले हो यो खण्ड त भयो। अहिले यहाँ हो यो खण्डलाई हेरेर तपाईँ हामीले यसको आकारलाई हेरेर यो मान्छे हो, यो छोरो मान्छे, यो छोरी मान्छे, यो पशु, यो देवता, यो ब्रह्म, यो खण्ड त परमार्थमा पनि खण्ड छ। तर यो खण्डको आकारबाट तपाईँ हामीले उसको आकार अनुसारले त्यसलाई नाम चलन त गरेको सकिँदैन। अनि यो कहाँबाट आयो फेरि खोज्न पर्यो। अहिले यहाँ पञ्चखण्ड त भयो, तपाईँ हामीले मान्छे हो भने पञ्चखण्ड त भयो कि भएन? कहाँबाट आयो खोज्न पर्यो। अब यो जन्म नै हेर्ने हो भने त गर्भवासबाट आयो। अब यही जन्मलाई नै हेर्ने हो भने त कहाँबाट आयो? अनि यो शरीर कहाँबाट आएको? त्यो विज्ञान भनेको गर्भवासको चित्त यहाँबाट आएको। तर त्यो गर्भवासमा फेरि कहाँबाट आयो फेरि खोज्न पर्यो। कुनै ईश्वरले त फल्नाको गर्भवासमा गएर मनुष्य भएर जन्मी भनेर पठाएका हुन् कि या कसरी आयो फेरि खोज्न पऱ्यो कि परेन? होला खोज्दा भगवान्ले के भन्नुभएको छ भन्दा संस्कारले हो अरे। अहिले यो गर्भवासमा आएको संस्कारले हो। केले हो? त्यही भएर यो संखार र विज्ञान यहाँ एक सन्धि, संखार र विज्ञान यहाँ सन्धि जोडियो। पूर्वजन्मको संस्कारले अहिले यो वर्तमान जन्ममा यहाँ विज्ञान उत्पत्ति भयो, गर्भवासमा चित्त उत्पत्ति भयो। त्यही भएर अहिले कसै कसैले भन्छन् पूर्वजन्मको संस्कार भन्छन् कि भन्दैन? अहिले यो शरीर कहाँबाट आएको हो? कहिलेको संस्कार?
पूर्वजन्मको संस्कार हो। यो पूर्वजन्मको संस्कारबाट अहिले यो शरीर हो। अहिले यहाँ हामीले संस्कार कतिवटा गरिदिएछ भनेर संस्कार हामीले तीन प्रकारले गरिन्छ। संस्कार कति प्रकारले गरिन्छ? संस्कार तीन प्रकारले गरिन्छ। पुण्य संस्कार पनि गरिन्छ, अपुण्य संस्कार पनि गरिन्छ, आनन्द संस्कार पनि गरिन्छ। यसलाई पालीमा पुण्याभि संखार, अपुण्याभि संखार, आनन्दाभि संखार। हो, यो पुण्य संस्कार भनेको के हो भन्दा पुण्य संस्कार चाहिँ अघि नै भनिएका मार्ग आठवटा मार्गमा शील मार्ग तीनटा बताइएको बताइएन, शील मार्ग तीनटा हो। त्यो पुण्याभि संस्कार पुण्य हो। प्राण हत्या गर्दिन भनेर प्राण हत्या नगरी बस्नु, चोरी कर्म गर्दिन भनेर सधैँभरि म कहिले पनि चोरी कर्म गर्दिन यसरी बस्नु, मैले व्याभिचार कर्म कहिले पनि गर्दिन, मैले झुटा वचन कहिले पनि बोल्दिन, मैले माद्य पदार्थ कहिले पनि लिन्न, कसैलाई चुक्ली लगाउने पनि मैले गर्दिन, कसैलाई झगडा गराउने चुक्ली लगाउने वचन गर्दिन, कसैलाई कडा रुखो बाधा विघ्न हुने वचन मैले गर्दिन, कतै काम नलाग्ने वचन गर्दिन। हो, त्यो अरूहरूको शील हो। अरूको सम्पत्तिमा नहुँदो लोभ मैले बढाउँदिन, अरूको बिग्रियो हुन्छ भत्क्यो हुन्छ भन्ने नराम्रो भावना पनि मैले लिन्न, गल्ती मार्गमा म तानिन्न, गल्तीलाई सही र गल्ती छुट्याउन नसकिकन गल्तीलाई नै यही नै सही हो भनेर त्यसरी पनि तानिन्न। हो, यिनी दुष्चरित्रहरू यिनी दूर गरेका पुण्यले संस्कार भयो। प्राण हत्या गरिएन भनेदेखि प्राण हत्या नगर्ने एउटा शील भइगयो, चोरी कर्म गरिएन शील भइगयो, कसैका छोरी चेली छोरा चेलाहरूमा व्यभिचार कर्म गरिएन शील भइगयो, कसैलाई कठोर हिसाबले धोका हुने गरी झुटा कुरा गरिएन शील पालन भइगयो, कुनै माग्ने पदार्थहरू लिएन शील पालन भइगयो, यताका कुरा उता पुऱ्याउने, उताको कुरा उता, चारपट्टि कुरा चारको चन्टा झगडा बनाउँदै गराउने कुरा पनि गरिएन भने शील भइगयो। त्यो पनि खराब हो त्यो बानी, कसै कसैको बानी त्यो हुन्छ कि हुन्न, एउटाको कुरा यता छ अर्कोतिर गएर झोसो, अनि उताको फेरि उता गएर झोसो गर्दा गर्दै आपसमा झगडा बनाइन्छ, उसलाई थाहा नै छैन हाम्रो यो झगडा कहाँबाट आयो भन्ने थाहा नै छैन। आपसमा झगडा गराइदिने मान्छे छन् कि छैन? आपसमा झगडा गराइदिने मान्छे हो, त्यो चाहिँ बहुत खराब बानी हुन्छ कसै कसैको। पहिला कष्ट भगवानको शासनमा पनि थियो त्यस्ता, मान्छेमा पनि थिए, भिक्षुमा पनि थिए। र मान्छेका त अनगन्धी छन्, त्यसलाई चाहिँ छोडिदिउँ, भिक्षुको चाहिँ भनिहाल्छु, समय पनि धेरै छैन। र भिक्षुमा एक दुई भिक्षु बहुत मित्रताले बसेका, ठुलो मित्रताले बसेका। अनि त्यहाँ एक धर्मकथिक भिक्षु आइपुग्यो। धर्मकथिक हुँदाखेरि उनको सङ्गठन राम्रो भयो। अनि ती भिक्षुलाई त्यहाँबाट खेदाउने विचार आएछ, यी भिक्षुलाई खेदायो भने म एक्लै हुन्छु। खेदाउने विचार आएर अनि ती बहुत मित्रता भएको भिक्षुलाई तपाईँले उहाँलाई केही भनिदिनु भएको थियो र? मैले त केही भनिनँ। केही भन्नुभयो होला। अनि मैले केही भनिनँ। केही नभनी किन हो त? शङ्का बनाइदिएछ, उनले मसँग किन चित्त बुझाएनछन्, मैले त केही भने जस्तो लाग्दैन। अब आफूसँग मित्रता छ। अनि उता गयो फेरि, तपाईँले उहाँलाई के भनिदिनु भएको थियो र? उतापट्टि गयो, किन के भनिदिनु भएको थियो? मैले त केही भनेको थिइनँ। होइन, तपाईँले केही त केही भनिदिनु भयो। किन के भन्थ्यो र मलाई? होइन, तपाईँले केही त भनिदिनु भयो। के भन्थ्यो र? अनि यो भन्थ्यो ऊ भन्थ्यो, होइन केही त भनिदिनु भयो होला। तपाईँ चित्त बुझ्ने गरी के भन्नुभयो? मैले केही पनि भनेको छैन, हाम्रो त बहुत ठुलो मेलमिलाप छ त। ए तपाईँपट्टिबाट त केही भन्नुभएको रहेनछ भन्दा उनलाई फेरि शङ्का भयो, अरे मलाई के सम्झेको रहेछन्। अनि उनले फेरि त्यो भिक्षुलाई विचार गर्न थाले, उनले मलाई के सम्झेछन् भनेर विचार दृष्टिले हेर्दाखेरि पहिलाको दृष्टिसँग फरक भइगयो। किन पहिला मित्रताको दृष्टिमा थियो, पछि विचारको दृष्टिमा पुग्यो। विचार गरेर हेऱ्यो, अर्काले पनि विचार गरेर हेर्न थाले, यिनको हिजो अस्तिको जस्तो चालचलन त छैन, केही न केही त भएछ यिनलाई। अनि उनलाई पनि केही न केही त भएछ। अनि अब केही भयो भने अब मसँग त्यत्रो मित्रता थियो, आएर भन्लान् मसँग भने उनले पनि आएर भन्लान्, भन्दा भन्दा उनले पनि भन्दैन, यता पनि भन्दैनन्। अनि त्यो बिचबाट एउटा आएको दुईपट्टिबाट जलाइदिइराखेका छन्। तपाईँहरूले उहाँले त मसँग बोल्न पनि छोड्यो, यस्ता उता के के भन्दै हुनुहुन्थ्यो, के भयो कि भन्नुहोस् न। होइन, उहाँ आफू किन हो कि मसँग पर पर हुनुभएको छ। अनि यतापट्टि गएर फेरि त्यस्तै, कोही मसँग किन कुनै पर पर हुनुभएको छ, गर्दा गर्दै बोलचाल बन्द भइगयो त्यहाँ।
अनि गर्दा गर्दा त्यो वर्ष सक्यो भयो, उसको अनुहार हेरेर बस्नुभन्दा बरु दूरै जान्छु। एक वर्ष हिँड्ने बाटो लागे, अर्को पनि बाटो लागे काश्यप भगवानको शासनमा, त्यसो 20,000 वर्षको आयुको समयमा। अनि धेरै वर्ष बित्यो, उनी आफ्नो बाटो गयो, उनी आफ्नो बाटो गयो, उनी एक्लै रहेको बिहारमा त्यो धर्मकथिक भिक्षु। अनि त्यहाँ धेरै वर्षमा फेरि एउटै बिहारमा त्यहाँ भेट हुन्छ। भेट हुँदाखेरि उनले पनि उनी आपसमा देखे चिने, धेरै वर्षमा भेट भयो, यिनलाई मैले के भनिदिएको थिएँ, मसँग रिसाए नि त्यो मनमा फेरि नि। अर्को भने यिनलाई मैले के भनिदिएको थिएँ र, उहाँ त्यो पहिलाको पुरानो माया त धेरै वर्षमा हुँदाखेरि पनि त्यो माया हराएको छैन, तर मेरो केही गल्ती भएको म माफ माग्छु भन्ने मन आउन थालेको। अनि दुई वर्ष हेराएर हुँदा हुँदै आफू आफूमा धेरै चित्त दुखेर सोवाङ हेरेर भएर खसी नसक्नु भएर बरबर बर आँसु दुईपट्टि नै आँसु आउन थालेको। अनि आँसु आउँदा आउँदै होइन केही त होइन, मेरो केही गल्ती छ होला, म माफ माग्छु भनेर हात जोड्दै गयो, मलाई केही गल्ती छ भने माफ गर्नुहोस्, उनले पनि मेरो केही गल्ती छ भने माफ गर्नुहोस् भन्दा भन्दा दुईजना त्यहाँ अगालो मारेर रुन थाले। अनि एकछिन रोएर के भएको भन्नु त, उहाँहरू त विषयहरू सबै त्यहाँ केलाउँदाखेरि त केही पनि भएको थिएन, त्यो जुत्काले मात्रै दुईपट्टि चोटाइरहेछ। त्यस्ता हुन्थ्यो भगवान्को बालामा, काश्यप भगवानको शासनमा। र हो चुप्ली लगाउने भन्ने, हो चुप्ली लगाउने बानी पनि कसैको बहुत खराब हुन्छ कि भन्न, यताको कुरा उता कुरा, उताको कुरा यता कुरा, दुईपट्टिको फेरि बिग्रिन्छ, त्यो पनि अपायको बाटो हो कि होइन? हो, यिनीदेखिबाट पनि दूर भइयो, चुप्ली लगाउने टन्टा झगडा गराउनेबाट पनि दूर भइयो। अनि रुखो कडा विघ्न बाधा हुने कसैलाई विघ्न बाधा हुने रुखो कडा शब्द पनि गरिएन, कुनै काम नलाग्ने शब्द पनि गरिएन भने चाहिँ शील पालन भइरहेको छ। अनि अरूको सम्पत्तिमा मसकमा नहुँदो त्यो लोभ गरेर पनि केही फाइदा छ त? यस्तो बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भन्ने डाँड आरिस राखेर पनि केही फाइदा छ त? अरूको राम्रो भयो, अरूलाई राम्रो भयो, लौकिकमा उन्नति भएको छ, कमाइ भएको छ, खुसी भइदिनु, खुसी भइदिएछ र आफूलाई केही बाधा गरेको छैन। अरूको सम्पत्तिमा मुदिता हुनु अरे खुसी भइदिनु। र अरू आफूभन्दा निचाकालाई, आफूभन्दा कमजोर व्यक्तिमाथि दया राख्नु, आफूभन्दा माथिका व्यक्तिलाई देख्दा खुसी मुदिता हुनु अरे आफूभन्दा तलका व्यक्तिमाथि दया राख्नु, के गर्नु? यसरी दया राख्यो भने यिनी अकुशलको समस्या आउँछ त? यस्तो बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भन्ने आउँछ त? सबैलाई राम्रो हो त्यो भावना राख्यो भने, त्यो मन राख्यो भने त्यसले गर्दा आफूलाई अकुशल हुने बाटो त्यसले बन्द गरिदिइरहेको हुन्छ। हो अरू कि शील हो? हो शील छ भने शीलले त सुगति पुर्याउँछ। शीलले कहाँ पुर्याउँछ? शीलले सुगति पुर्याउँछ। अहिले भनेको यति पालन गर्नलाई सजिलो छ कि दुःख छ? सजिलो छ कि दुःख छ? राम्रो सोचेर बोल्नुहोस् है, सजिलो छ कि दुःख छ? कायाले गर्नेलाई कायालाई रोक्न सजिलो छ, मैले प्राण हत्या गर्दिनँ मार्दिनँ सजिलो छ कायाले गर्ने कामलाई। मैले चोरी काम गर्दिनँ सजिलो छ, मैले व्यभिचार काम गर्दिनँ सजिलो छ, मैले झुटा वचन बोल्दिनँ त्यो चाहिँ अलिकति अप्ठ्यारो छ होला, किन बोलीमा आइपुग्यो त्यो चाहिँ के छ? अलिकति अप्ठ्यारो छ कि छैन? अलिकति अप्ठ्यारो छ होला। यसलाई ठग्ने भने त यति त रहन्छ, यो 2-3 लाख त रहन्छ भन्ने छ भने अप्ठ्यारो परिगयो, परेको परेन, यो पालि ठगिदिन्छु पछि फेरि सिल लिउँला, त्यस्तो पनि गर्न सकेको न। अनि झुटा वचनलाई अलिकति अप्ठ्यारो छ, चुप्ली लगाउनलाई सजिलो छ कि अप्ठ्यारो छ? दुई चारजना बसेर कुराकानी चल्यो भने आउँछ कि आउँदैनन्? आउँछन्। त्यो पनि अलिकति अप्ठ्यारै छ होला। वचनका कायाभन्दा वचनका अलि अप्ठ्यारो छ, वचनभन्दा मन अझ अप्ठ्यारो छ, वचनभन्दा मन अझ अप्ठ्यारो छ। त्यसो हो त हो शील समाधि प्रज्ञा बराबर जानुपर्छ। शील समाधि प्रज्ञा, शील छ भने सुगतिलाई बाटो खोलिदियो, समाधि छ भने ब्रह्मलोकलाई बाटो खोलिदियो, प्रज्ञा छ भने निर्वाणलाई बाटो खोलिदियो। यिनी तिनटै छैनन् भनेपछि त काम लाग्यो त? काम नलाग्ने जग्गा कहाँ हो? काम नलाग्ने व्यक्ति थुप्रिने जग्गा। अहिले तपाईँ हामीलाई काम लाग्ने हुँदाखेरि हो यति खोजी भएको नै बहुत हो। अब बुझ्नलाई बाटो सुरु भयो, बुझ्नलाई बाटो खुलेको खुलेन?
खोजी गरेको नै बुझ्नलाई हो। मैले जान्दछु, मलाई चाहिन्न केही पनि। ध्यान शिविर गर्ने, ध्यान बस्ने, धर्म गर्ने त पापीलाई मात्रै हो, धर्मात्मीलाई पर्दैन भन्ने व्यक्ति पनि कोही कोही हुन्छन्। धर्म गर्ने भने त पापीलाई हो, हामी त पापी होइन, पाप गरेका छैनौँ, हामीलाई धर्म गर्न पनि पर्दैन, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? कोही कोही व्यक्ति हो नि भनेर फेरि त्यस्ता पछि लाग्यो भने हो त्यस्तो पछि लाग्ने पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। त्यसो हुँदा आउन नसकेका चाहिँ म चाहिँ जान पर्दैन हामीलाई भन्ने चाहिँ उनलाई आफूलाई आफू के सम्झेका छन्? आफूलाई आफू धर्मात्मी सम्झेका छन्। पापीको पाप कटाउन जाने हो अरे धर्मात्मीलाई पर्दैन भन्ने पनि छन् कि छैनन्? पापीको के गर्न अरे? पाप कटाउन अरे, धर्मात्मी त पर्दैन। यो किन गर्दा यस्तो भएको? अन्धीभूत अयम लोको तमिक विपस्सति। हो, यो मार्गलाई देख्ने व्यक्ति, मार्ग चिन्ने व्यक्ति अलिकति मात्रै छन् अरे। भन्दा त्यो मार्ग चिन्ने मार्गमा चाहिँ खोजीमा चाहिँ अहिले आइपुग्नु भएको नि यो बहुत राम्रो खोजी छ भने भेटिन्छ। हो, खोजी गर्दाखेरि नभेटिने खोज्नुपर्छ। अहिले धर्म चिन्दाखेरि पनि चिने जतिलाई मात्रै चित्त नबुझाउनु, चिनेकोलाई बराबर आफूले केलाउनु हो, केलाउँदा केलाइ शङ्का उत्पत्ति भयो आएर सोध्नु हो। त्यसो गर्नु भने बल्ल धेरै आएर बुझिन्छ। सुन्यो अनि भोलि पनि सुन्यो, सुने जति नै सक्दैन पनि हुँदैन। सुनेकालाई फेरि बराबर केलाउनुहोस्, छानबिन गर्नुहोस्, किन आफ्नै ज्ञानले निर्णय गर्नुपर्छ। अब एकजनाले यो सही हो भन्दा त्यो पछि सही, यताको सही हो भनेर त्यसै सही गरियो भने आखिर के हो यो? आफ्नो साँझ त अरूको हातमा छ, आफ्नो ज्ञान काम लाग्यो त भनाइलाई लिने कि ज्ञानलाई विषय राख्ने। त्यही भएर मैले भने भन्ने पनि अब उनले भन्ने त खण्डलाई चिनाइसकेको छैन। यसको कारण कार्यलाई राम्रो गरेर जान्दै गएपछि अनि तपाईँहरूलाई अलिक सजिलो पर्छ। सुरुमा त अप्ठ्यारो हुन्छ, सुरुमा त के हुन्छ? अप्ठ्यारो हुन्छ। र समय पनि पुरा भएको हुँदाखेरि आजलाई चाहिँ यतिमै समाप्त गरौँ।